सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम राजु, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नेपाली टेक युट्युब च्यानल। त फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईलाई बताउने छु कि तपाईले चाहिँ आफ्नो एसईई को रिजल्ट तपाईले चाहिँ आफ्नो स्मार्टफोनबाट तपाईले चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ। त आजको यो भिडियोमा म तपाईलाई बताउने छु फ्रेन्ड्स। आज दुईवटा मेथडबाट तीनवटा मेथडबाट आउनेछु। जुन तीनवटा मेथडहरूमध्ये दुईवटा चाहिँ अफलाइन रहेको छ र एउटा चाहिँ अनलाइन रहेको छ। तपाईले चाहिँ दुईवटा मेथडबाट तपाईले चाहिँ अफलाइन तरिकाबाट तपाईले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ र एउटा चाहिँ अनलाइन रहेको छ। त्यो कुन कुन तरिका हो यो तपाईले चाहिँ जान्न चाहनुहुन्छ, रिजल्ट कसरी चेक हुन्छ भने आजको यो भिडियोलाई तपाईहरु अन्त्य समयसम्म हेर्दिनुहोला। त ओके मित्रहरू, आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँले चाहिँ नेपाली टेक युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भिडियोजको तलतिर तपाईँले चाहिँ रेड कलरको चाहिँ सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यसैले के हुन्छ कि मेरो नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ मित्रहरू। ओके, तपाईँलाई फर्स्ट मेथड रहेको छ एनटिसीको। तपाईँले चाहिँ सिम युज गर्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो एनटिसीको सिमको बाट तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो फोनमा भएको डायल प्याडमा जानुहोला अनि यहाँ चाहिँ 1600मा तपाईँले चाहिँ कल गरिदिनु होला। ओके, त्यहाँ चाहिँ 1600 र यहाँ चाहिँ तपाईँले चाहिँ कल गरिदिनु होला। त्यसपछि तपाईँलाई त्यहाँ कम्पनीबाट जुन डाइरेक्सन भन्छ सिम्बल नम्बर यहाँ राख्नु भने सिम्बल नम्बर राख्नु, अल्फाबेट नम्बर त्यहाँ जे भन्छ त्यो तपाईँले चाहिँ यो डाइरेक्सन अनुसार तपाईँले चाहिँ यो फलो गर्नु होला। तपाईँले चाहिँ यहाँबाट पनि तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ मित्रहरू। र सेकेन्ड मेथड रहेको छ तपाईँले आफ्नो फोनमा भएको एसएमएस बक्समा जानुहोला। ओके, र यहाँ चाहिँ एउटा नयाँ एसएमएस तपाईँले चाहिँ कम्पोज गर्नुहोला र यहाँ चाहिँ पुरै ठुलो लेटर्स त्यहाँ चाहिँ लेख्नुहोला, capital letter SEE space, okay SE space. त्यसपछि तपाईँको चाहिँ सिम्बल नम्बर जे छ, मानौँ मैले इक्जाम्पलको लागि 1234 राखेको छु। त्यसपछि तपाईँले चाहिँ आफ्नो अल्फाबेट नम्बर राख्नु होला, जे अल्फाबेट छ त्यो चाहिँ अल्फाबेट नम्बर राख्नु होला। त्यसपछि यहाँ नम्बरमा इन्टरमा चाहिँ तपाईँले चाहिँ 3500 3501 राख्नु होला अनि त्यसपछि तपाईँले चाहिँ सेन्ड गरिदिनु होला। त्यसपछि तपाईँको कति त्यो पोइन्ट रहेको छ त्यो तपाईँको एसएमएसको थ्रु तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ पोइन्ट कति रहेको छ भने तपाईँको पोइन्ट्समा त्यो देखाउनेछ एसएमएस आउँछ भने। ओके, र अब चाहिँ थर्ड मेथड हाम्रो रहेको छ कि अनलाइन तरिकाबाट कसरी हेर्ने हो भने। ओके, त्यहाँ क्रोममा जानुहोला। ओके, यहाँ सर्च बारमा तपाईँले चाहिँ सर्च गर्नुहोला www.se, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ www.se.ntc.net.np.2076 यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ क्लिक गर्नुहोला। ओके, अरे यहाँ तपाईँले फर्स्ट लिङ्क चाहिँ सेकेन्ड लिङ्कमा तपाईँले चाहिँ क्लिक गर्नु, फर्स्ट लिङ्कमा क्लिक गर्नुहोला। ओके, अब यहाँ तपाईँले चाहिँ के हेर्न सक्नुहुन्छ कि सेकेन्ड यहाँ चाहिँ कमिङ सुन यहाँ बताइदिए, यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ रिजल्ट अहिले आएको छैन, त्यसैले यहाँ चाहिँ यो कमिङ सुन आइरहेको छ। तर त्यहाँ तपाईँको यदि रिजल्ट आइहाल्छ भने त्यहाँ चाहिँ एउटा चाहिँ पेज खुल्नेछ, त्यो पेजमा तपाईँले चाहिँ सिम्बल नम्बर त्यहाँ राख्नु भन्छ भने सिम्बल नम्बर राख्नु होला। त्यसपछि तपाईँले चाहिँ अल्फाबेट नम्बर राख्नु होला, सिम्बल नम्बर, त्यसपछि अल्फाबेट नम्बर अनि तपाईँको जन्ममिति त्यहाँ पनि राख्नु भन्छ भने जन्ममिति तपाईँले चाहिँ पनि राख्नु होला। त्यो सबै तपाईँले चाहिँ फिल गरिसकेपछि तपाईँले चाहिँ सबमिट गरिदिनु होला र तपाईँले चाहिँ मार्कसिट सहित तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि तपाईँ कुन विषयमा कति मार्क रहेको छ भने तपाईँले चाहिँ इजिली अनलाइन तरिकाबाट तपाईँले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ मित्रहरू। यस्तै गरेर तपाईँले चाहिँ आफ्नो एसईई इक्जामको तपाईँले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ मित्रहरू। हस् त, आजको यो भिडियोमा यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु। तपाईँको साथीभाइले पनि रिजल्ट चेक गर्न सकोस् भने प्लिज सेयर गरिदिनु होला र कुनै कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला। र यो वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ तपाईँले वेबसाइटबाट तपाईँले चाहिँ इजिली हेर्न सक्नुहुन्छ मित्रहरू। Okay, thanks watching and good bye.